आउनुहुन्थ्यो होला, सदस्यहरू पनि आउनुहुन्थ्यो होला, तर उहाँहरूले चाहिँ अलिक बेग्लै ढङ्गले, उहाँले भन्दा नि बेग्लै ढङ्गले हजुर सोचिरहनु भएको होला सायद।
आफ्नै पार्टी आफ्नै उसलाई चाहिँ।
अब पार्टी भने त त्यस्तै हो, तपाईँ हामी है सबै नेपाली हौँ होइन।
सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। म यो गोर्खा चौतारीतर्फ जाँदैछु। यता चाहिँ विशेष आज लाहुरे मामाहरूको श्रमदान चलिरहेछ। यस श्रमदानमा विशेष धरानका स्वतन्त्र दिदीबहिनी समूहले पनि साथ दिइरहनु भएको छ भनेदेखिले विशेष 4 नम्बर अध्यक्ष हाम्रो धनबहादुर राईज्यूले पनि आएर प्रत्येक यहाँनिर श्रमदान भइरहेको अवस्थामा उहाँले पनि सहयोग गरिरहनु भएको छ। यता ब्रिफिङ हुँदैछ। यो गोर्खा चौतारी निकै गजबको बनिरहेको अवस्था छ भने यतापट्टि आराधरान यो बाटो, आराधरान जाने बाटो पनि ढलाइको काम गर्दै हुनुहुन्छ।
सायद हामीले दुई फेजमा गर्ने कि भनेर तल्लो पार्ट चाहिँ हाम्रो प्रोजेक्ट टिमले गर्ने, यहाँदेखि माथिको चाहिँ 1980 इन्टेक 1 जुन चाहिँ अब यता दिदीबहिनीहरूलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ, पल्टनमा ब्रिटिस आर्मीको चाहिँ यो 37 वाला एकदमै ठुलो सङ्ख्यामा हुनुहुन्छ अरू, उहाँहरू झन्डै 700 प्लस उहाँहरूले आँट्नु भएको छ। अहिले उहाँहरूको कोअर्डिनेसन हुँदैछ, उहाँहरू एकदमै एबल तरिकाले आउनुभयो भने माथि तल सबै उहाँहरूले गर्नुहुन्छ। यदि होइन हामी हाफ मात्रै गर्छौँ भने पनि उहाँहरू तलको चाहिँ हामी गर्छौँ, माथिको उहाँहरूले गर्नुहुन्छ, पछि उहाँहरूको नाम लेखिन्छ। गर्दाखेरि अहिले यतातिरको हजुरलाई इन्फर्मेसन मैले दिनु पर्दाखेरि त्यो छ। गर्दाखेरि फेरि पनि हजुरहरूले आफ्नो समयलाई राखेर जुन आज हाम्रो श्रममा आइदिनु भयो, एकदमै धन्यवाद। र आज खासै काम त्यति धेरै छैन होला, गोपाल सरले जे जे भन्नुहुन्छ इन्जोय गरौँ, काम गरौँ। अलिकति सेफ्टीको लागि यहाँ चाहिँ काम बन्दै गरेको हुनाले फलामको टुक्राहरू, यो फुटाएको सिमेन्टहरू एकदमै तिखो तिखो छ, अलिकति जोकिएर काम गरौँ। एडमिन त्यस्तै त्यस्तै छ, अब जङ्गलभित्रको काम, पानी उपलब्ध हुन्छ, अरू अब भरिसकेपछि के के पाइन्छ खाएर छुट्ने हो। हुन्छ ल, त्यति नै छ हजुरहरूलाई। गोपाल सर, हजुरहरूको केही प्रश्न छ कि उहाँलाई म ह्यान्डओभर दिनु? ए हजुर, सरी, मैले एउटा पछाडि ओखर्नाले बिर्सेछु। यो जति पनि अहिले यतातिर आउँदाखेरि टोइलेट तल, सबभन्दा ठुलो टोइलेट तल छ, अनि यहाँ पनि छ, तर सबै टोइलेट चाहिँ प्राय एसियन टाइपको टोइलेट भएको हुनाले विशेष गरी अब तपाईँ हामी पनि अलिकति स्वास्थ्य समस्या भएको, अनि विशेष गरी विदेशीहरू अब त आउँछन्, गर्दा उहाँहरूलाई यो एसियन टोइलेटमा चाहिँ अप्ठ्यारो भएको हुनाले हामीले यहाँनिर एउटा दुई कोठे युरोपियन टाइपको टोइलेट बनाउँदैछौँ। मुनिको फाउन्डेसन त सकाएर पनि धेरै माथि आइसक्यो, गर्दाखेरि यो पनि हाम्रो आफ्नै प्रोजेक्ट टिमभित्रैबाट भइरहेछ। हजुर ल, thank you. हजुर, अरू केही छ कि हजुरहरूको प्रश्न? अझै एकदम नियमित हाम्रो श्रमदाता हुनुहुन्छ है हाम्रो यहाँको लागि। हुन्छ गोपाल सर, ल आउनुहोस्। देव सर, तपाईँको केही छ फाइनल के अपडेट गर्नुपर्ने के छ?
4 नम्बर अध्यक्ष धनबहादुर राईको पनि उपस्थिति।
ल, सबैजनालाई नमस्कार र यो आज हाम्रो पार्कमा स्वागत गर्दछु। मेरो यहाँ थुप्रै न्यू फेसहरू पनि हुनुहुन्छ र मेरो पनि इन्ट्रोडक्सन दिइहाल्नु पऱ्यो। मेरो नाम चाहिँ गोपाल राई, म चाहिँ के अरे एक्सक्युजी हो, 2116 8990 हो म चाहिँ। र यहाँ प्रोजेक्टको अहिले सबै हेर्दैछु होइन। र आज चाहिँ हामी काम यस्तो धेरै छैन, हामी मान्छे पनि थोरै नै छौँ आज। र हाम्रो आज काम चाहिँ यहीँ वरिपरि धेरै छ। अनि सबैभन्दा पहिला चाहिँ तपाईँको यो ढुङ्गाहरू, यो राम्रो ढुङ्गाहरू चाहिँ तल यो हाम्रो सिङ्गापुरको बन्नेवालामा सार्ने हो यो ढुङ्गाहरू। त्यसपछि यो रोडा र योहरू चाहिँ हामी यता तलपट्टि लान्छौँ, त्यो ठाउँ म देखाउँछु। पहिला हामी यो ढुङ्गामा गरौँ, त्यसपछि यसमा लागौँ। अनि अरू कोही बाँकी हुनेहरूले चाहिँ तपाईँले यो वरिपरि हाम्रो यो वरि हजुरहरू कसले यो बोक्नु भएको छ? अघि कसले बोक्नु भएको जस्तो लागेको थियो?
छैन होला।
ए, तपाईँको उहाँ रहेछ। यहाँ अलिकति प्रुनिङ र कटिङमा अनुभव हुनुहुन्छ भने यो मेरो चलाउन सक्नुहुन्छ होइन। आज चाहिँ हामी यहाँको प्लान्टहरू, अब यो प्लान्टहरूले मुना हान्ने बेला भएको छ, मुना पनि हान्दैछ होइन।
तर आज कटिङहरू गरिराख्यो भने हामीलाई यो पछि चाहिँ तपाईँको यो चाहिँ ठाडै हुर्केर जानेको सट्टा चाहिँ फिजिन्छ क्या। फिजेपछि पछि चाहिँ लङ टर्ममा चाहिँ हाँगाहरूलाई हामीले ब्यान्ड गरेर यो भित्र चाहिँ हाँगै हाँगा छतरी बन्न सक्छ कि तपाईँको ट्याक्टिकल गार्डनको एउटा राम्रो ऊ पनि हुन्छ। अनि हजुर कसैले खुकुरी ल्याउनु भएको छ? ए हाम्रो उहाँ दाइले ल्याउनु भएको रहेछ। ल खुकुरी हामीले एक दुईवटा रुखको चाहिँ टुप्पो काट्नुपर्ने छ, किनभने त्यो अब यो सिजनमा अहिले काटिएन भने तपाईँको त्यो चाहिँ वात्तै गएर अर्को साल हामीलाई काट्नु गाह्रो हुन्छ। त्यसले गर्दा हामी एक दुईवटा हाँगाहरू आज त्यो पनि काट्छौँ। अनि मेन चाहिँ यही छ। अनि हजुरहरूले म छेउमा आएर नाम पनि लेखिदिँदै जान्छु, नाम लेखाएर मात्रै जानु होला। अनि अरू चाहिँ तपाईँको केही पऱ्यो भने यसो इन्डिभिजुअल प्रश्नहरू छ भने चाहिँ आएर सोधिदिनुहोस् है। र सबैभन्दा पहिला हामी यो ढुङ्गामा लागौँ। ढुङ्गा लाग्नु साथ तपाईँको यो टुक्रा टुक्रीहरूको लागि चाहिँ हामी उता ओसार्नको लागि केही बन्दोबस्त गर्छौँ तपाईँको।
बाटोमा।
ए ल हुन्छ, ल अब त्यसो भए हामी काममा लागौँ है।
अनि
ल दर्शक महानुभावहरू, के गर्ने भनेर उहाँले ब्रिफिङ गरिसक्नु भएको छ। यो प्लान्टहरूलाई पनि कटिङ गर्ने कुरो जानकारी दिनुभयो। साथै ढुङ्गा ओसार्ने श्रमदान चलिरहेछ। श्रमदानको लागि यहाँनिर बेल्चा गैँतीहरूको हामी यहाँ देख्न सक्छौँ, उहाँहरूले ल्याइसक्नु भएको छ पानी। यतापट्टि दर्शक महानुभावहरू, लाहुरे मामाहरू साथै अध्यक्षज्यू पनि आइसक्नु भएको छ। यतापट्टि चाहिँ गजबको एउटा श्रमदान चौतारीदेखि माथिल्लोपट्टि गोर्खा चौतारी गजबको बनिँदैछ। देख्न सक्नुहुन्छ हाम्रो अध्यक्षज्यू।
पल्लो ठाउँदेखि आउनु ल, आउनुहोस् है यता।
ल काम सुरु।
कता फाल्ने,
यहाँ राख्ने होला।
मुनि हाल्ने हो।
पछिल्लो समय धरानमा लाहुरे मामाहरूको निकै राम्रो सहभागिता साथै उहाँहरूको निकै ठुलो योगदान छ जुन हामी देखिरहेछौँ। उहाँहरू अहिले तिनवटा पल्टनको एकजुट भएर धरानदेखि यस्तो राम्रो काम सुरु गरिसक्नु भएको छ। ल
ओसिलो यहाँबाट ओसार्नु
यसले चाहिँ कसो गरौँ त? त्यस्तो गर्नु पर्यो दिदी बहिनी, यहाँ जानु त, यहाँ यो उठाउनु पर्यो, अलि यता जानु त, अलि यो उठाउनु फेरि बोरामा तपाईँहरू अलि उतापट्टि गएर तान्नुहोस् त, यो उठाउनु पर्यो नि फेरि मभन्दा नानी छैन होला बहिनी।
विशेष गरी यो श्रमदान चौतारीमा हाम्रो 4 नम्बर वाडा अध्यक्षज्यू को पनि हामी उपस्थिति देख्न सक्छौँ। उहाँ पनि
अलि सर्दै सर्दै
श्रमदानको लागि यो गोर्खा चौतारीमा आउनु भएको छ।
अलिअलि यता यता आउनुहोस्, आफै सर्दिन्छु म। ल है ल,
अब एकछिन यहाँ एकजना अलिक
यो त बडा होइन हौ, उता नजिक नजिक भएन, अलिक खैलु हो यता।
अलि यता अलि यता यता तान्नु न अलिक।
उता चाहिँ अलिक तातो आलु जस्तो भयो कि यता चाहिँ अलिक चिसो चिसो आलु हो।
तातो चिसो यहाँ चाहिँ मिनी गोर्खा चौतारी।
यहाँ तानौँ
ठिकै छ, ठिकै।
बाक्लो भयो भने यता यता आउनु होला।
ल
11को दिदीबहिनी हिँड्दै हिँड्दै
यसरी श्रमदान
कुन बार हुन्छ त्यहाँ चाहिँ?
सधैँ नै गरिरहन्छौँ।
सधैँ नै उहाँहरूको काम गरिरहेको
चलिरहेछ। विशेष लौरे
मेयर साहबले सबैलाई जगाउनु भएको छ। मेयर साहबले चाहिँ सुतेको सबैलाई उठाउनु भएको छ। नभएदेखि कहाँ हामी अहिले कोठाभित्र बसेर फोन चलाएर बसिरहन्छौँ।
खासमा खास त्यो राम्रो होइन के,
मेयर साहब पछाडि तपाईँ पो आउनु, म त देख्दैछु।
नेक्स्टमा उहीँ आउनुहुन्छ, उहाँ मात्रै हो, सबैले चाहना उ गरेको।
पर्छ तपाईँ हामी आउनु त आउँछ नि, कोही कोही बेला आउनुहुन्छ। अनि बा डराउनुहुन्छ कि।
सबको मनमुटुमा पस्ने हाम्रो अध्यक्षज्यू आउनु भएको छ।
धन्यवाद है, त्यसो त्यति भनिदिनु भयो धन्यवाद। तपाईँलाई ओठ जिब्रो लाग्यो, तपाईँको ओठ जिब्रो।
अध्यक्षज्यू आइपुग्नु भयो गोर्खा चौतारीमा है, ठ्याक्कै घुमी फेरि।
हजुर भन्नुहोस्, आइपुगेँ नि हजुर म, ठ्याक्कै एक हप्ता लाग्यो आइपुग्नु।
अनि यो गोर्खा चौतारीमा के यो गरिन्छ नि श्रम, के गोर्खा एक्स गोर्खा मात्रै कि अरू
होइन अरू पनि छ, इच्छा हुनेलाई आउनेलाई खुला छ।
इच्छा।
होइन होइन, त्यो इच्छा हुनेहरू आउँछ,
हजुर
ए आउँछ
जो पनि आउन सक्छ।
यहाँ स्वतन्त्र दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूको ग्रुप हुनुहुन्छ।
ए हजुर,
जस्तै हाम्रो अध्यक्षज्यू, अब उहाँ त अब धरानकै विकास गर्छु भनेर लागि पर्नु भएको जनप्रतिनिधि नै भइसकेपछि त आउनु परिहाल्यो।
उहाँ त आउनु नै पर्यो लिडर आफैले। अब
यस उहाँले आफ्नै वाडा पनि बनाउँदै हुनुहुन्छ होइन, 20 नम्बर वाडामा पनि आइपुग्नु भएको छ।
हजुर बनाउँदैछु।
अलिक पातलामा चाहिँ बस्नुहोस्।
20मा पनि, तर 20को वडा चाहिँ जानु भएको छैन हौ मेरोमा।
भरे फेरि म त मलाई लगाइदिएर
अह त्यही त, उहाँलाई के हो अब यसो पत्र नै काट्ने बेला भएछ।
पत्र होइन, उहाँलाई चाहिँ यही मिडिया मार्फत 4मा पनि आइदिनु पऱ्यो। तपाईँ 20मा थुप्रै मैले पर्म लगाइसकेँ भन्नुभयो।
आइदिनु पर्यो। थुप्रै भयो, साँच्चै थुप्रै भयो।
हजुर
यो सुरु भएदेखि नै तपाईँ हुनुहुन्छ यहाँनिर, हप्ताको एक दिन चाहिँ आउनुहुन्छ है।
हजुर हजुर
हामीहरूले हेरिरहेछौँ नि, के अरे हामीहरूले देखिरहेछौँ तपाईँले के कार्यहरू गर्दै हुनुहुन्छ।
हजुर हजुर धन्यवाद। तपाईँले हेरिदिनुहुन्छ, सुनाइदिनुहुन्छ, देखाइदिनुहुन्छ, भनिदिनुहुन्छ, त्यसले गर्दा त सबै कामहरू हामीलाई गर्न सजिलो भइरहेको छ।
उहाँहरूले नदेखे पनि अब हामीले देख्छौँ एक दिन न एक दिन तपाईँ।
एकदमै तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, धन्यवाद छ
एक फेटफेटे पनि आएको छैन है हजुर।
आज चाहिँ क्या दाजु, ठ्याक्कै पर्दा पछाडि अथवा उहाँ नहुँदा त उहाँको बारेमा जसले जे कुरा गर्छ, आज ठ्याक्कै तपाईँ सामु हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ उहाँलाई चाहिँ ठ्याक्कै अगाडि भेटेर के?
हजुर होइन, उहाँलाई त के भने उहाँ जस्तो मुटु भएको मान्छे एउटा भनौँ न होइन, मान्छे सबैलाई पछाडि मात्रै कुरा गर्छन्, तर उहाँ यहाँ अहिले क्यामेराको अगाडि आउनु भन्ने कुरा त एउटा सानोतिनो मान्छेले आँटले सक्दैन, किनभने उहाँलाई पनि प्रेसर होला उहाँको जग्गामा होइन। हरेक कुराहरू तोडेर उहाँ आउनुभयो, एकदमै हामीलाई पनि प्राउड लाग्छ। अब उहाँको पनि त अब छ नि त होइन, काम गर्ने प्रतिक्रियाहरू छ, के अरे प्रक्रियाहरू होला, त्यसलाई पनि अब उहाँले चाहिँ अब एक्सेप्ट गरेर नै यहाँ आउनुभएको छ नि त होइन र।
होला।
त्यतिकै त उहाँ यहाँ आउनुलाई साह्रो छ नि त, अरू अध्यक्षहरू पनि सायद आउनुहुन्थ्यो होला, सदस्यहरू पनि आउनुहुन्थ्यो होला, तर उहाँहरूले चाहिँ अलिक बेग्लै ढङ्गले उहाँले भन्दा नि बेग्लै ढङ्गले हजुर सोचिरहनु भएको होला सायद।
आफ्नै पार्टी आफ्नै उसलाई चाहिँ
अब पार्टी भने त त्यस्तै हो, तपाईँ हामी है सबै नेपाली हौँ होइन, नेपाली भएर बाँच्नुपर्छ होइन।
हजुर हजुर।
तर एउटा लिडर भएपछि होइन एउटा पार्टीलाई मात्रै पनि गर्नु हुँदैन। जस्तो कि एक्जाम्पल हाम्रो वार्ड नम्बर 4 का अध्यक्षले देखाउनु भएको छ, त्यति नै हो मेरो बाटो। हजुर एक्जाम्पल हजुर।
एक्जाम्पल है
म त उहाँले कुरा गरेको गरेँ मग्न भइसकेको छु, म त बिर्सेछु मैले त सबै कुरा।
है।
गाह्रो छ यो त, निकै डह्रो छ यो। रिसले कि रसले गति लगेर पठाउन थाले त।
भिटामिन खायो क्या पर पनि
म
रिसले कि रसले अलिक गति लगेर पो आउन थाले त।
यस धरानका दिदीबहिनीहरू पनि डरै हुनुहुन्छ,
तपाईँहरूलाई त अब तपाईँहरूले चिन्नुहुन्न नि, तर म सबैलाई यहाँ चिन्छु,
ज्वरो छ नि,
उहाँहरू पर पनि आउनुहुन्छ होइन अध्यक्षज्यू?
तपाईँहरू सबैलाई चिन्छु म, किन भने न उहाँहरूद्वारा चाहिँ मैले चिन्यो
आउनुहुन्छ उहाँहरू पनि। उहाँ म्याक्स टिमले काम गरिरहनु भएको
म्याक्स टिमले
क्या।
छ।
गरिरहनु भएको छ।
हजुर
स्वतन्त्र दिदीबहिनीहरू पनि आउनुहुन्छ,
वार्ड नम्बर 4
आउनुहुन्छ,
सघाउनुहुन्छ। यस हाम्रो अध्यक्ष।
सबैले सहयोग गरिरहनु भएको छ। अब एउटा हाम्रो माथि दार्जिलिङ बस्नुहुन्छ झापा निवासी भाइ, एउटा रोडमा दोकान व्यवसाय गर्नुहुन्छ, उहाँले यति लामो स्टाटस लेख्नुहुन्छ क्या। अनि उहाँले हाम्रो भाषाबाट चाहिँ बुबु भनेको दाजु
लो है लो हजुर, रिसले कि रसले कति लाग्यो है?
अहो
अनि त्यसरी सम्बोधन गर्नुहुन्छ। अनि त्यसरी गरेर उहाँले धेरै राम्रो कुराहरू गर्नुहुन्छ, हौसला दिनुहुन्छ। अनि अहिले भोपालमान ग्याबा तामाङ भन्ने युकेबाट उहाँले पनि कल गरिरहनु भएको छ, सल्लाह दिइरहनु भएको छ। त्यस्तै गरी सन्तोष राई जापान बस्नुहुने उहाँहरूले पनि हेरिरहनु हुँदो रहेछ हाम्रो एक्टिभिटिजहरू।
हजुर हजुर।
उहाँहरूलाई पनि सम्झिन चाहेँ, सबै डोनरहरूलाई सम्झिन चाहेँ, सबै मनको धनी आर्थिक सहयोग गर्नुहुने।
हुन्छ, उहाँको कल आयो, ठिकै छ। हामी यता श्रमदानमा छौँ। आज विशेष गरी यो गोर्खा चौतारीमा काम गरिरहनु भएको छ हाम्रा
मैले पनि त्यस्तो हुन आँटेको। म त यो लुगा बेसी भयो, म पनि यो लुगा निकालेँ अहिले।
लौरे मामाहरू।
तपाईँहरूको हजुर लुगा अलिक बेसी भइगयो।
भयो कि अहिले
लुगा निकालेर राख्नु पर्ला जस्तो।
म हिँडेको फेरि उहाँले।
ल, लाइनबद्ध भएर श्रमदान गरिरहनु भएको छ।
यता गजबको एउटा संरचना बनिँदैछ। यहाँ माथि ढलाइ गरेर चाहिँ ट्रस लाइनी छ र पर्यटकहरूको लागि आफूले बोकेर आएको यो खानपिनका जति पनि सामानहरू ल्याउनुहुन्छ यो ठाउँमा बसेर खान पाइन्छ। ल
यो ठुलो पनि काट्नुपर्छ। हेलो मर्निङ भन्छ।
मर्निङ है, नमस्कार है, नमस्कार। आज ठ्याक्कै कटिङ पनि हुँदैछ नि।
हजुर, कटिङ पनि यहाँ रुखलाई खसी पार्ने रे कि
उ तल यो रिठाको त्यो टुप्पा पो काट्नु भनेको छ हौ।
यो अहिले त तानेर नुहाएर काट्नुपर्छ।
त्यो दुईजना चाहिन्छ, एक्लै त नहुने रहेछ।
दुईजना चाहिन्छ त्यहाँ त।
यसरी कटिङ गऱ्यो भने चाहिँ माथि बढ्नु पाएन होइन, इजी हो,
हजुर, छाता जस्तो हुने भयो।
छाता जस्तो। आहा ल, यसरी आज चाहिँ विशेष यो प्लान्टहरूको पनि कटिङ गरिरहनु भएको छ उहाँहरूले। ओहो ल,
यो धेरै काट्नु पर्दैन अरे, यताको चाहिँ होस् है।
हुन्छ, त्यो सेप दिएको मात्रै हो।
विशेष यो एरिया, यो तल गोर्खा चौतारी, यतापट्टि यो जुन प्लान्ट रोपिएको एरिया पनि हाम्रो मामाहरूले नै बनाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ काम। यतापट्टि शौचालय पनि बनाइरहनु भएको छ र यहाँ विभिन्न कामहरू गरिरहनु भएको छ। यो बिरुवाहरूलाई यसरी माटो दिएर गजबले मलजल पाइरहेको अवस्था छ। यो बिरुवाहरू गजबको थियो। यो बिरुवा अलिकति बाक्लो छ, अब सायद उहाँहरूले अलिक पछि छाँट्नु पनि हुन्छ होला। यो यसरी बाँसहरू फलाइरहेको अवस्था छ भने यतापट्टि मितेरी सरी गोर्खा चौतारीको काम पनि त्यहाँ धमाधम भइरहेछ। अहिले खाना खाने समय भएको कारणले अलिकति त्यहाँ काम स्थगित जस्तो देखिरहेछौँ। यतापट्टि यो आराधरान जाने बाटो दर्शक महानुभाव, यतापट्टि पनि काम हुँदैछ, उहाँहरू खटिरहनु भएको छ।
ढुङ्गा, एउटा ढुङ्गा बोक्नु पाइन्छ है।
मजाले पाइन्छ नि। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै म राजकर्मी बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।